भोलि भोलि हो कहिले आउँदैन, भोलि भोलि हो कहिले आउँदैन, आज आज हो जो पहिले आइसकेको छ, आज आज हो जो पहिले आइसकेको छ। साथीहरू नमस्कार। आज मैले यहाँहरूको सामुमा एउटा प्रेरणादायी कुराहरू लिएर आएकी छु। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन अनुरोध गर्दछु। समय व्यवस्थापन। तपाईँ सधैँ भन्नुहुन्छ भोलि बिहानै छिटो उठ्छु, मन लाएर पढ्छु। तपाईँ सधैँ भन्नुहुन्छ भोलि बिहानै छिटो उठ्छु, आफ्नो काम मजाले गर्छु, धेरैभन्दा धेरै समय आफ्नो पढाइलाई दिन्छु, मेरो कामलाई दिन्छु। यसरी नै तपाईँ सधैँ सोच्नुहुन्छ तर गर्नुहुँदैन। अलार्म त सधैँ लगाउनुहुन्छ तर फेरि बिहान उठ्न सक्नुहुन्न र फेरि भन्नुहुन्छ कि आज पढ्न सकिनँ, काम पनि गर्न सकिनँ, तर भोलिबाट पक्का पढ्छु, पक्का काम गर्छु। यसरी नै महिनौ बितिसक्यो। भोलि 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 भन्दा भन्दै वर्षौँ बितिसक्यो, तर सक्दैन, सकिँदैन। जे तपाईँ सोच्नुहुन्छ त्यो तपाईँले किन गर्न सक्नुहुन्न, यो हामी कहिले विचार गरेका छौँ? किनकि तपाईँमा आफूप्रति नियन्त्रण छैन। हरेक चिजलाई तपाईँ भोलि भन्नुहुन्छ, जुन भोलि कहिले आउँदैन। आजको दिन पनि बित्छ, तर तपाईँ यस्तै बहाना बनाएर बिताउनुहुन्छ वा भविष्य बनाउन बिताउनुहुन्छ भन्ने कुरा तपाईँमा भर पर्छ। समय नलगाउनुहोस् यो सोच्नलाई कि तपाईँले के गर्नु छ र होइन भने फेरि समयले सोच्ला कि समयले तपाईँलाई के गर्नु छ। एउटा कुरा याद राख्नुहोस्, जे गर्नु छ आजै गर्नुहोस्, नभए भोलि भोलि भनेर आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्। हरेक बिहान तपाईँको साथमा दुईवटा चोइस हुन्छ, अथवा हामी सबैको साथमा दुईवटा चोइस हुन्छ। या त आफ्नो निन्द्रामा सपना देख्दै बस्नु, या त तपाईँ आफ्नो घरमा सबैभन्दा पहिला उठेर आफ्नो सपनाको लागि मेहनत गर्नु। जुन बेला अरू मानिस मोबाइल चलाएर बसिरहेका हुन्छ त्यो बेला तपाईँ पढ्नुहोस्, काम गर्नुहोस्। जुन बेला अरू मानिस आफ्नो फाल्तुको काममा लगाएर बर्बाद गरिरहेका हुन्छन् त्यो बेला तपाईँ झन् धेरै पढ्नुहोस्, झन् धेरै मेहनत गर्नुहोस्, झन् धेरै आफ्नो काममा मन लगाउनुहोस्। यो नसोच्नु कि म एक महिनामा के के गर्न सक्छु, यो नसोच्नु कि म एक वर्षमा के के गर्न सक्छु। सोच्नु चाहिँ छ भने यो सोच्नुहोस् कि आज मसँग 24 घन्टा छ र म कसरी यसलाई उत्कृष्ट बनाउन सक्छु। यदि तपाईँभित्र केही बन्ने इच्छा छ भने, यदि तपाईँभित्र केही गर्ने जाँगर छ भने भोलि भन्दै नभन्नुहोस्, आजै गर्नुहोस्। अलिक गाह्रो छ तर असम्भव छैन। सजिलोको लागि आज दिनभर मैले के के गर्ने, किन गर्ने, कसरी गर्ने तय गरौँ। लक्ष्य बनाऊ। ठुलो लक्ष्य प्राप्ति गर्न सानो सानो कदमले महत्त्वपूर्ण भूमिका खेल्छ, यो पनि नबिर्सौँ। अनि मात्र डायरीमा के के काम कसरी गर्ने लेखौँ। त्यो काम SMART smart फर्मुलामा आधारित भएमा सजिलो हुन्छ। यसको मतलब हो S specific, M measurable, A achievable, R realistic र टी टाइम बाउन्ड। साथीहरू, निर्णय गर्नुहोस्, यो काम फत्ते गरेर मात्र म आज आराम लिन्छु। भोलि भोलि हो, कहिले आउँदैन, आज आज हो, आज अमूल्य छ, आइसकेको छ। धेरै धेरै धन्यवाद। यदि तपाईँलाई मेरो यो भिडियो मन परेको छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला। धन्यवाद, नमस्कार।